भएको हिजोका शब्दहरू नै मैले तपाईँलाई भन्न चाहेँ। अब मान्छे वैशाखदेखि मर्न सुरु हुन्छन्, असारसम्म कति मर्छन् मर्छन्, जब तपाईँहरू सङ्घर्षको मैदानमा उत्रिनुहुन्न तपाईँको न्याय कसैले पनि सुन्दैन भनेर उहाँले आवाज दिएर आउँदै गर्दाखेरि यो देशमा विभिन्न पार्टीका कार्यकर्ताहरू छन्। जसरी आज ऋणी एसोसिएसन यसरी एउटा व्यक्तिलाई मर्न दिनु हुँदैन अथवा मर्न बाध्य बनाउनु हुँदैन, त्यो मर्ने बाध्य बनाउने सरकारले जिम्मा लिनुपर्छ अथवा ब्याङ्कका सिओहरूले जुन लिनुपर्छ भन्दै गर्दा यसमा के भन्नुहुन्छ?
यो सबै दुर्गा प्रसाईले भनेको कुरा एकदमै सही हो, किनभने उहाँले भनेको कुरा आज साबित हुँदैछ। एक एक गरेर पोहोर पनि आत्महत्या गरेर मर्नुभयो। हामी व्यवसाय गर्नेहरूलाई व्यवसायमा पनि कुनै किसिमको सरकारले केही पनि गरेको छैन। ब्याङ्कबाट लिएको ऋण चाहिँ ब्याङ्कले टर्चर गरेको गरे, हामीलाई चाहिँ ब्याङ्कले टर्चर गर्दाखेरि उहाँहरू हेरेर बस्ने। दुर्गा प्रसाईले उठाएको कुरा भोलि गएर साबित भएरै छोड्छ, भइ पनि राखेको छ, अब हुन्छ पनि, हुने दिन आएको पनि छ। हामी घर घरबाट उठ्नेछौँ, पीडितहरूलाई उठाउनेछौँ। सबै पीडितहरू डिप्रेसनको शिकारमा गएर बस्नुभएको छ। उहाँहरूलाई चेतना 30% अबको 10 वर्षमा सबै डिप्रेसन हुन्छ भने हामीलाई त यो के अरे कुखुरालाई बर्ड फ्लू लागेर गोली लाए जस्तो हामीलाई सरकारले के गोली लाओस् कि न्याय दियोस् भन्नलाई म चाहिँ आएको।
30% डिप्रेसनमा गएका छन् नेपाली जनता भनेर तथ्याङ्क आइसक्यो। उत्तमजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
सरकारको कुरा हजुरले गर्नुभयो, सरकारको कुरा नगरे हुन्छ। गृहमन्त्री को छ? रवि लामिछाने। रवि लामिछानेको करतुत भन्नु पर्दैन। शिवराम पुडोसरी आत्महत्या गरेको अनुसन्धान केही भएन, छतबाट ड्राइभर खसेको अनुसन्धान भएन, ग्यालेक्सी टिभी खोलेको यत्रो पैसा कहाँबाट अनुसन्धान भएन, सहकारी कहाँ आयो अनुसन्धान भएन।
ड्राइभर खसे। एउटा मिडियामा हामीले सुनेको थियो, अलिकति मैले जोड्न चाहेँ, तपाईँले जीबी राईको कुरा गर्दै गर्दा र ग्यालेक्सीमा लगानीको लागि चाहिँ सहकारीबाट पैसा लगिएको भन्ने जुन जानकारी आएको छ, तर एकजनाले एउटा मिडियामा बोल्नुभएको थियो सहकारीबाट पैसा त्यसरी कुनै पनि च्यानल खोल्छु अथवा कुनै पनि मिडिया खोल्छु भनेर त लान पाउने कहीँ पनि प्रावधान छैन, त्यो किन लगियो भन्ने पनि कुरा आएको छ।
यहाँ के छ भने रवि लामिछानेले आफ्नो पेजमा सार्वजनिक गर्नुभएछ। नोटरी पब्लिक बुझ्नुहुन्छ सबै जनताले। मैले सेयर नोटरी पब्लिकमा मैले सेयर 1 करोड 80 लाख रुपियाँ पैसा पायो अनि ल्याप्चे लगायो, साइन पनि गर्नुभएछ। पछि गएर कान्तिपुरलाई सबैले गाली गर्छ। पछि फेरि कान्तिपुरको जवाब के दिनुभएछ, त्यो प्रक्रिया मिलाउनको लागि हामीले ल्याप्चे लगाएको। पाइन्छ यस्तो? पाइन्छ? नोटरी पब्लिक के को लागि हो? शपथ पत्र लिनुभएछ अनि त्यहाँ लेख्नुभएछ, पछि गएर आफ्नै पेजमा हाल्नुभएछ कि प्रक्रिया पुर्याउनको लागि मैले ल्याप्चे लगाएको। रवि लामिछानेज्यू, तपाईँ आफ्नो पेजमा लेख्नुभयो कि म प्रक्रिया पुर्याउनको लागि 1 करोड 80 लाख रुपियाँ पायो भन्नु भनेको, अनि अब तपाईँ भन्नुहुन्छ मैले पैसा लिएको, कहाँको कानुन हो यो? शपथ लिएर तपाईँ गृहमन्त्री भन्नुभएछ, त्यो शपथ पत्र मतलब छैन। तपाईँ आफ्नो अनुसार कानुन बनाउनुहुन्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो मात्र जुन छ नि, यो ब्याङ्कहरू जुन छ नि, अलिक बढी बल पुऱ्याएर कानुन मिचेर प्रक्रिया अगाडि बढाएको छ, हाम्रो यो देखाइ छ।
हस् दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो हाम्रो ऋणी एसोसिएसनका केन्द्रीय संयोजकदेखि हाम्रो उत्तम के अरे।